सुशासन कायम गर, सुशासन कायम गर। वीर शहीदहरू लाल सलाम। गणतान्त्रिक नेपाल जिन्दाबाद, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। आए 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 आए। वीर शहीदहरू लाल सलाम। फागुन 21 को चुनाव सुनिश्चित गर,
मलाई देख्नुभयो?
फागुन 21 को चुनाव सुनिश्चित गर। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
यता आउनु नि, यता त्यो क्यामेरा।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्तहरू एक हौँ, सम्पूर्ण बाँकेबिहारीहरू एक हौँ।
एमाले छुट्टिएको छ, यो पार्टी छुट्टिएको छ, राजा सबैले उहाँमा आएर विरोध गरेको कति राम्रो हुन्छ होला है। सबै मत गर्नेको एउटै भयो क्या चाइनाको जस्तो उल्टै कि चाइनामा तपाईँको चाहिँ चाइनिज कम्युनिस्ट पार्टी एउटा हो, अरू कोही छैन, सबै उही हो, एउटा पार्टी छ चाइनामा।
मकवानपुरको।
प्रचण्ड माधव नेपाल खोइ त।
ए अँ, मकवानपुर जिल्ला सम्मेलन।
दुईटा केटा फोटो राखेको आएको।
जनसमुदायलाई पर्न गएको अप्ठ्यारोप्रति हामी आयोजक बाध्य भएको कुरा जानकारी गराउँदै म त्यसप्रति क्षमा चाहना पनि म गर्न चाहन्छु। र सम्पूर्ण स्वयंसेवक लगायतका सबै साथीहरूले सकेसम्म जनसमुदायको आवागमनमा सहजीकरण गर्नको निम्ति अनुरोध गर्दछु र सबैलाई यस कार्यक्रम आम जनताको भावना र मर्म नेपाली राजनीतिको तरलतालाई एउटा गति दिनको निम्ति आयोजना गरिएका कारण यहाँहरू सबैको कार्यक्रम हो। त्यस कुरालाई यहाँहरूले सदाशयता व्यक्त गर्न हुनको निम्ति पनि म अनुरोध गर्दछु। अहिले हामी देशैभरि सन्देश सभा आयोजना गरेर अगाडि बढिराखेका छौँ। सन्देश सभा, यस्तो सन्देश सभा हामी दिन चाहिराखेका छौँ कि यो देशमा सबै गोष्ठी, वर्ग, समुदाय, क्षेत्रका मानिसहरूको, पछाडि परेका मानिसहरूको, जसका आवाजहरू ठिक ढङ्गले केन्द्रीय राजनीतिमा आउँदैन, जसका आवाजहरू ठिक ढङ्गले उच्च स्वरमा आउँदैन, ती सबै मानिसहरूको यो नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुराको सन्देश दिनका निमित्त यो कार्यक्रम हामी गरिराखेका छौँ। यो देशमा लामो समयदेखि राजनीतिक दलहरू भिन्न भिन्नै पार्टी खोलेर, व्यक्तिका पार्टी खोलेर यो देशको राजनीतिलाई अस्थिरता बनाउने र एकीकृत भावनाहरूलाई टुक्र्याउने प्रयत्न गरिराखिएको छ। ती सबै मानिसहरूलाई एकता भएर मात्रै यो देशको विकास दिन सकिन्छ भन्ने कुराको सन्देश दिनका निमित्त यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रम, यो सन्देश सभा ती आम व्यक्तिहरू जसलाई आज साना साना लोकप्रियताले, साना साना एउटै घटनाहरूले प्राप्त भएका लोकप्रियताबाट यो देशको सम्पूर्ण नेतृत्व गर्छु भन्ने एउटा रोगले सताएको छ। ती सबै व्यक्तिहरूलाई एकै ठाउँमा केन्द्रीकृत भएर अगाडि बढ्ने सन्देशका निमित्त यो सन्देश सभा आयोजना गरिएको छ। त्यसकारण आज देशैभरिका कतिपय काठमाडौँमा बसोबास गर्ने व्यक्तिहरू, आम नेपाली कम्युनिस्ट पार्टीका सम्पूर्ण जनसमुदायहरू र बागमती प्रदेश टाढा टाढा मकवानपुर, चितवन, धादिङ, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, नुवाकोट, रसुवा लगायत काभ्रेका महाभारत लगायतका ठाउँहरूबाट बेलुकादेखि यहाँसम्म आइपुग्नु भएको छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म अहिले हाम्रो पार्टीका संयोजक आदरणीय कमरेड पुष्पकमल दाहाल प्रचण्ड मञ्चमा प्रवेश गरिसक्नु भएको छ। सहसंयोजक कमरेड माधव कुमार नेपाल लगायतका नेताहरू मञ्चमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरू सबैलाई जोरदार तालीका साथ स्वागत गरिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु र आसन ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई औपचारिक ढङ्गले अगाडि बढाउन चाहन्छु र झलनाथ खनाल कमरेड, वामदेव गौतम कमरेड लगायत हाम्रो पार्टीका आदरणीय नेताहरू यहाँ उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण आदरणीय जनसमुदायहरू, यो कार्यक्रममा म औपचारिक ढङ्गले यो कार्यक्रमलाई अगाडि बढाउनको निमित्त यो हामीले यद्यपि यो तीनवटा प्रदेश छ, तीनवटा प्रदेश मध्ये पनि हामी अहिले 16वटा घटक जोडिएका छौँ। हामीले यो कार्यक्रमलाई समन्वय गर्न पनि केही जटिलता, केही अप्ठ्याराका बावजुद हामीले यो कार्यक्रम गरेका छौँ। त्यसकारण हामीले यो कार्यक्रम संयोजन आयोजना गर्न पनि केही अप्ठ्याराहरूका बावजुद हामीले समझदारी गरेर यो कार्यक्रम अगाडि बढाउँदैछौँ। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निमित्त म 16वटै घटकको तर्फबाट, तीनैवटा प्रदेशको तर्फबाट तत्कालीन आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। भीम दाहाल कमरेड। यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाली कम्युनिस्ट पार्टीका इतिहासमा नेपालको गणतन्त्रका नायक, जनयुद्धका सर्वोच्च कमान्डर, नेपालको गणतन्त्रका प्रथम प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक आदरणीय पुष्पकमल बन्द गरिदिनु हुन म अनुरोध गर्दछु। यो बाधा सङ्गठनात्मक व्यवस्थापन सङ्गठन महासचिव, उपमहासचिव, पूर्व उपमहासचिव, महासचिव लगायतहरूलाई राष्ट्रिय गानको निमित्त उठिदिन हुनको निमित्त अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। सबै कमरेडहरू यथास्थानमा उभिराख्नुहोला। सम्पूर्ण महान शहीदहरू र शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नको निमित्त एक मिनट मौन धारण गर्न हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। सबैलाई यथास्थानमा आसन ग्रहणको निमित्त म पुनः अनुरोध गर्दछु। स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको निमित्त सबै आयोजकको तर्फबाट हाम्रो आदरणीय कमरेड तत्कालीन सङ्घीय सम्पर्क समन्वय प्रदेशका एउटा घटकका अध्यक्ष कमरेड श्रीकृष्ण अधिकारी विवेकलाई आफ्नो स्वागत मन्तव्य, संक्षिप्त स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अतिथिको रूपमा नेपाली कम्युनिस्ट जेनजीहरूका जनसमुदायका।
कार्यक्रमलाई सम्बोधन गर्न आउनुभएका र यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टीका संयोजक, पूर्व प्रधानमन्त्री, गणतन्त्रका पिता आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालज्यू, त्यसै गरी यो मञ्चमा अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा बस्नुभएका अतिथिहरू लगायत नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्यहरू, पदाधिकारीहरू र विभिन्न जनवर्गीय सङ्गठनका प्रतिनिधि अध्यक्षज्यूहरू, संयोजकज्यूहरू र यो बागमती प्रदेशका विभिन्न जिल्लाहरूबाट आउनुभएका तपाईँ आदरणीय जनसमुदायहरू, विद्यार्थीहरू, मजदुर सङ्घका नेतृत्वगणहरू लगायत सम्पूर्णमा स्वतन्त्र विद्यार्थी युनियन बानेश्वर बहुमुखी क्याम्पसको तर्फबाट र जेनजी पुस्ताबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम अभिवादन। आजको यस सभा केवल राजनीतिक सभा मात्र होइन, आजको यस सभा जेनजी पुस्ता, जेनजी युवा विद्यार्थीहरूको मनोभाव समेट्ने सभा र आगामी यो सङ्कटको परिस्थितिमा गइरहेको देशलाई देश निर्माण गर्ने, भविष्य निर्माण गर्ने, आधार खडा गर्ने सभा पनि हो। म यो भन्न चाहन्छु, आज जेनजी पुस्ताले उठाएका मुद्दाहरू, आज जेनजी पुस्ताले उठान गरेका सबै खालका मुद्दाहरू, मुख्य कुरा त यो देशमा कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने कुरा मुख्य आज जेनजीको एजेन्डा छ। आज यस नेपाली कम्युनिस्ट पार्टीको पनि एजेन्डा प्रमुख छ कार्यकारी राष्ट्रपति रहेको छ। हामी भन्न चाहन्छौँ, जेनजी पुस्ताबाट हामी भन्न चाहन्छौँ, आज जेनजी पुस्तालाई भाषण गर्ने मञ्च मात्र नबनाइयोस्, आज शिक्षालाई रोजगारी र सिपलाई बेरोजगार अन्त्य गर्ने थलो बनाउनु पर्दछ। आज हामीलाई थाहा छ, विगत 2 देखि 3 महिना अगाडि जुन प्रकारको भदौ 22 गते जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनले जुन प्रकारको आज हाम्रो मुलुकमा जुन प्रकारको सङ्कट आइपरेको छ, त्यो मुलुकमा जुन प्रकारको सङ्कट आएको छ त्यो अन्त्य गर्नका लागि आज नेपाली कम्युनिस्ट पार्टी खडा भएको छ। विभिन्न 16 राजनीतिक दलहरू गठन भएर सङ्कटको हल गर्नका निमित्त नेपाली कम्युनिस्ट पार्टी खडा भएको छ। यसलाई हामी जेनजी पुस्ताको तर्फबाट हामी स्वागत गर्न चाहन्छौँ। तर यो स्वागत गर्दै गर्दाखेरि हो हामीलाई थाहा छ, हामीले यो मञ्चबाट भन्नै पर्छ, जेनजी पुस्ताले भन्नै पर्छ, तत्कालीन नेकपा माओवादी केन्द्रको पार्टी सरकारमा हुँदाखेरि, 18 महिने सरकारमा हुँदाखेरि जुन प्रकारले सुशासनको नारा, भ्रष्टाचार विरोधी नारा, भ्रष्टाचार विरोधी अभियान चलाएको थियो, सुशासनको नारा चलाएको थियो, आज ती भ्रष्टाचारीहरू तर्सिएका थिए, जेलमा पुगेका थिए, ती आज सलबलाइरहेका छन्। हामी भन्न चाहन्छौँ, जेनजी पुस्ताले हामी भन्न चाहन्छौँ, जेनजी पुस्ताले को मुख्य एजेन्डा भ्रष्टाचारको अन्त्य हुनुपर्छ। यो देशमा नेपाली विद्यार्थीहरू, स्कुलमा पढेका विद्यार्थीहरूले रोजगार पाउनुपर्छ, सुशासन कायम हुनुपर्छ, सामाजिक न्याय नेपाली जनता, आम युवा विद्यार्थी जेनजी पुस्ताले त्यो अनुभूति यो देशमै गर्नुपर्छ भन्ने कुरा पनि एजेन्डा रहेको छ। त्यस कारणले म भन्न चाहन्छु, म छोटो अन्त्यमा भन्न चाहन्छु, युवा विद्यार्थीहरू, हामी विभिन्न प्रकारका जेनजीहरू बाहिर विभिन्न प्रकारका जेनजी समूहहरू हुन्छ। म जेनजी समूहलाई भन्न चाहन्छु, आज यो जेनजीका मागहरू, जेनजीका एजेन्डाहरू राष्ट्रको नीति निर्माणमा सम्बोधन गर्नका निमित्त नेपाली कम्युनिस्ट पार्टी अगाडि बढिरहेको छ। अब अभिभावकीय भूमिका नेपाली कम्युनिस्ट पार्टीले निर्माण गरिरहेको छ। म भन्न चाहन्छु, विभिन्न समूहमा रहेका जेनजी पुस्ताहरूलाई यो नेपाली कम्युनिस्ट पार्टीमा आउनका लागि यो नेपाली कम्युनिस्ट पार्टीले जुन प्रकारले हिजो पनि चलाएको थियो र आज पनि चलाउन खोजिरहेको छ अभियान, त्यसमा साथ सहयोग गर्न हुनलाई यो नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध हुनका लागि म सम्पूर्ण जेनजी पुस्ताहरूलाई पनि आग्रह र अपिल गर्दै मेरो छोटो मन्तव्य टुङ्गाउन चाहन्छु। नमस्कार, अभिवादन।
धन्यवाद।
पूर्व प्रधानमन्त्री तथा 14 वर्षको उमेरमा थिएँ म। 14 वर्षको उमेरमा हुँदाखेरि विद्यार्थी सङ्गठनमा लागेको आधारमा सार्वजनिक मुद्दा लाग्यो मलाई। यस्तै तमाम नेताहरूलाई सार्वजनिक मुद्दा लाग्यो। हामीले त्यसको प्रभाव गरेनौँ, त्यसको प्रतिवाद गर्यौँ, भूमिगत भयौँ, जनयुद्ध गर्यौँ, जनआन्दोलन गर्यौँ र यो देश परिवर्तन भएको छ। पाउनुपर्छ र सबै युवाहरूले आफ्नो भविष्य नेपालमा देख्न पाउनुपर्छ र यो नेपालमा देख्ने।